You है त। सर्वप्रथम हाम्रो क्लबको प्रेसिडेन्ट र सँगै हाम्रो पास्ट प्रेसिडेन्ट दुवैजनालाई र क्लबले मलाई आज यो विशेष हाम्रो क्लबको मन्थली एक्टिभिटीमा रोटरी टक सिरिजमा चाहिँ आफ्नो विचार राखिदिनको लागि भन्नुभएकोमा क्लबका सबै साथीहरूप्रति आभार व्यक्त गर्दै म आफ्नो सानो भनाइ अथवा प्रस्तुति सुरु गर्छु। मैले आज लिएको विषय चाहिँ म आफै अलिक लामो समयदेखि सम्बद्ध भएको विषय ISO certification future prospects for Nepal भन्ने विषय रहेको छ। र यो विषयमा नि मैले गर्नुको कारण चाहिँ आफूले यस क्षेत्रमा काम गर्दाखेरिका अनुभवहरूलाई सेयर पनि गरौँ र नेपालमा के कस्तो सम्भावना छ भोलिको दिनमा भन्ने बारेमा आफ्ना कुराहरू पनि राखौँ भनेर म एकदमै संक्षेपमा यो कुराहरूलाई अगाडि बढाउँछु। अब यो आइएसओ भन्ने बित्तिकै एउटा लामो इतिहासको कुरा आउँदो रहेछ। 100 वर्षभन्दा लामो समयको कुरा हामीले गर्नुपर्छ। जतिखेर 1920तिर क्वालिटी मुभमेन्टको बारेमा संसारभरि चाहिँ विभिन्न खालका कामहरू हुन थाले र अहिले 2020मा आइपुग्दा झन्डै 100 वर्ष रोटरीभन्दा त अलिक पछाडि नै हो, तर पनि यसको पनि एउटा लामो इतिहास छ। र त्यही क्रममा विभिन्न चरणहरू पार गर्दै जस्तो यी विभिन्न चित्रहरूले त्यही देखाउन खोज्या हो। क्वालिटी म्यानेजमेन्टसँग सम्बन्धित विभिन्न कुराहरूलाई पार गर्दै अहिलेको अवस्थामा हामी आइपुगेका छौँ र यो अवस्थामा चाहिँ अब आइएसओ लगायत विभिन्न खालका क्वालिटी म्यानेजमेन्ट टुल्स टेक्निक्सहरू चाहिँ हामीले प्रयोग भएको पाउँछौँ। अब म यसमा जाँदिनँ, खालि यो म पछि सेयर गर्छु, यहाँहरूलाई इन्ट्रेस्ट भयो भने हेर्न सक्नुहुन्छ। किनभने हाम्रो रोटरी टक सिरिजमा सामान्यतः 30 मिनटभन्दा बढी नलिउँ भन्ने खालका कुराहरू पनि छन् र मसँग भएको सबै कुराहरू गर्नलाई अलि लामो समय पनि लाग्ने भएकोले म कतिपय स्लाइडहरू चाहिँ खालि देखाउँछु मात्रै, म धेरै जाँदिनँ। क्वालिटी आइएसओको कुरा गर्दा क्वालिटीको कुरा त पक्कै पनि गर्नुपर्छ। क्वालिटीलाई विभिन्न हिसाबले हेरिन्छ, विभिन्न हिसाबले परिभाषित गरिएको छ है। तर अब अहिले आइएसओले कसरी लिया छ भनेर पनि मैले यहाँ चाहिँ राखेको छु। त्यस्तै गरेर विभिन्न विद्वानहरूले क्वालिटीलाई कसरी लिएका छन् होइन, त्यो कुराहरू पनि मैले गरेको छु। यसमा चाहिँ त्यो सँगसँगै अब क्वालिटीका विभिन्न कुराहरू सँगसँगै जस्तो आइएसओको पनि आफ्नै लामो इतिहास भइसकेको छ, त्यो पनि मैले यो चित्रहरूको माध्यमबाट देखाउन खोजेको छु। मैले भनौँ न क्वालिटीको करिब 100 वर्षको इतिहास भने तापनि वास्तवमा अलिकति वैज्ञानिक ढङ्गले भन्दाखेरि हो, तर वास्तविकता त्योभन्दा अझ पुरानो छ। माथिको त्यो चित्रले पनि अलिकति त्यही कुरा इङ्गित गर्न खोजेको हो। यो त सयौँ हजारौँ वर्षदेखि जब मान्छेले विभिन्न कामहरू गर्दै आयो, आफ्नो जीवनयापन गर्दै आयो, त्यो सँगसँगै क्वालिटीका कुराहरू पनि अगाडि बढेर आएका छन्। तर अब अहिलेको जस्तो नै नहोला, तर पनि एक हिसाबले चाहिँ क्वालिटीको कुरोको इतिहास चाहिँ पुरानो छ। यी विभिन्न कुराहरूलाई मैले यो विभिन्न स्लाइडहरू चित्रहरूको माध्यमबाट देखाउने प्रयत्न गरेको छु। जस्तो क्वालिटीकै कुरा गर्दाखेरि हामी कस्तो खालको क्वालिटी हामीले अनुसरण गर्ने भन्ने कुरा पनि आउन सक्छ। कतिपय ती क्वालिटीहरू प्रोएक्टिभ एप्रोचमा आधारित हुन्छन्, कतिपय रियाक्टिभ एप्रोचमा हुन्छन्। यी शब्दावलीहरूले पनि त्यसलाई नै बताइराखेको हुन्छ। प्रोएक्टिभ भन्ने बित्तिकै हामी अगाडि नै गर्ने, कुनै कुरो हुनुभन्दा अगाडि नै यस्तो होला कि भनेर पहिला नै हामी ती कुराहरू गर्छौँ। जस्तो टोटल क्वालिटी म्यानेजमेन्टका कुराहरू, क्वालिटी एसुरेन्सका कुराहरू भनेदेखि कतिपय कुराहरू हामीले बिग्रिसकेपछि अथवा भइसकेपछि पनि त्यसलाई व्यवस्थापन गर्दै जानुपर्ने अथवा रियाक्टिभ खालका कुराहरू, क्वालिटी कन्ट्रोलका कुराहरू र इन्सपेक्सनका कुराहरू चाहिँ त्यतातर्फ हुन्छन्। यी कुराहरू वास्तवमा आइएसओ यस्तै यस्तै शब्दावलीहरूसँगै आधारित पनि छ। अब यो चाहिँ खालि म्यानुफ्याक्चरिङमा मात्रै नभएर सर्भिसको पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा छ होइन। सर्भिस सेक्टरमा पनि क्वालिटीको त्यत्तिकै ठुलो भूमिका हुन्छ। तर जे जस्तो भए तापनि क्वालिटीको प्रमुख उद्देश्य भनेकै कस्टमरहरूको आवश्यकताहरूलाई फुलफिल गर्ने हो। जस्तो यो चित्र यतापट्टि विभिन्न शब्दहरू भए तापनि आखिर कस्टमर भन्ने शब्द चाहिँ सबैमा एक हिसाबले पर्दो रहेछ, किनभने सबै खालको क्वालिटी आइदर सर्भिसको होस् अथवा म्यानुफ्याक्चरिङ सेक्टरको होस् होइन, त्यो सबैमा कस्टमरको विशेष भूमिका हुन्छ। कस्टमरलाई नै सोचेर ती पनि प्रक्रियाहरूको इनपुट, प्रोसेस र आउटपुट हामीले बुझेकै छौँ। विशेष गरी यो क्वालिटीको कुराहरूले, आइएसओको कुराहरूले अलिक बढी यो प्रोसेसमा बढी ध्यान दिया हुन्छ। प्रोसेसलाई अझ राम्रो किसिमले इफिसियन्ट हिसाबले अगाडि बढाएको हुन्छ। अब यसमा मैले थोरै कुरो जस्तो हामीले किन आइएसओ चाहियो त भन्ने कुराहरूलाई भन्दा हामीलाई किन स्ट्यान्डर्ड चाहियो भन्ने कुराहरू पनि हुन्छ। आइएसओ त ल अलिक पछि छलफल गरौँला अथवा त्यो नभए तापनि, तर कुनै पनि कुराको स्ट्यान्डर्ड भइदिएन भने हामीलाई धेरै कुरा चाहिँ अप्ठ्यारो हुन्छ। जस्तो हामी भनौँ न, जस्तो फोटोकपी पेपर चाहिँ A4 साइजकै हुनुपर्छ होइन, B5 भयो भने हाम्रो A4को मेसिनले त्यसलाई लिँदैन। भनेपछि A4मा अलिकति तलमाथि हुने बित्तिकै त्यो स्ट्यान्डर्ड चाहिँ दायाँ बायाँ हुने बित्तिकै काम गडबड भइहाल्छ। खानेकुराहरू पनि त्यस्तै हो, हामीले जस्तो खालको सोचिराखेका हुन्छौँ त्यसमा अलिकति तलमाथि भयो भनेदेखि त्यसले पनि हाम्रो स्वास्थ्यमा असर पारिराखेको हुन्छ। हरेक कुराहरू जस्तो हाम्रो एटिएम कार्ड अथवा क्रेडिट कार्डकै कुरा गरौँ होइन, अनि हाम्रो देशमा कस्तो छ, अरू देशमा कस्तो छ, यी कुराहरूमा तालमेल भइदिएन भने पनि धेरै समस्याहरू चाहिँ आउन सक्छ। त्यसैले हामीले हाम्रो देशमा अथवा नेपालमा जे गर्छौँ यो हामी बिल्कुलै हाम्रै मात्रै भन्ने कुरो आउँदैन, किनभने हामीले गर्ने कामहरू, हामीले ल्याएका विचारहरू कुनै न कुनै हिसाबले अरू देशसँग पनि सम्बन्धित छन् होइन। हामीले यहाँ जसरी इन्डस्ट्री चलाउँछौँ अरू देशमा पनि त्यही इन्डस्ट्री छ भने त्यो पनि करिब करिब त्यही हिसाबले नै चलेको हुनुपर्छ होइन, हाम्रोमा मात्रै भन्ने कुरो आउँदैन। त्यसैले स्ट्यान्डर्डको चाहिँ ठुलो भूमिका हुन्छ भन्ने कुरो चाहिँ यो चित्रले देखाउन खोज्या हो। अब यसमा अब आइएसओ भन्ने बित्तिकै एउटा त हामी आइएसओ सर्टिफिकेसनका कुरा गर्छौँ भनेदेखि अर्को चाहिँ आइएसओ अर्गनाइजेसनै हो, फेरि इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन। यो एक किसिमले यो पनि नन गभर्मेन्टल अर्गनाइजेसन हो, तर ग्लोबल नेटवर्क हो। यसको मुख्य काम नै स्ट्यान्डर्डहरू नै बनाउनु हो होइन। जेनेभा स्विजरल्यान्डमा यसको अफिस छ। अनि अब यो चाहिँ सबै देशहरू, अधिकांश देशहरू अहिले करिब 164 देशहरू चाहिँ यसका सदस्यहरू छन्। र अहिले यो संस्थाले विभिन्न खालका स्ट्यान्डर्डहरू चाहिँ करिब 22,500वटा स्ट्यान्डर्ड बनाइसकेका छ, जसमध्ये हामी एउटा आइएसओ 9001 त त्यो एउटा हो, तर बढी चलेको हो। तर अहिले विश्वव्यापी रूपमा हेर्दा हरेक कुराको चाहिँ स्ट्यान्डर्ड हुनुपर्छ। हामीले लगाउने लुगा, हामीले खाने कुराहरू अथवा हामीले चलाउने हाम्रो भेहिकलहरू, हरेक कुराहरू एउटा स्ट्यान्डर्ड, एउटा नर्म्स अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा गर्दै जाँदाखेरि 22,500वटा स्ट्यान्डर्डहरू अहिले बनिसकेका छन्। करिब हरेक महिना नै 100वटा नयाँ स्ट्यान्डर्डहरू आइराखेका छन्। यो बनाउनको लागि विभिन्न कमिटिजहरू चाहिँ आइएसओले बनाएको छ। एकदमै रिगोरस प्रोसेसबाट चाहिँ यो अगाडि बढिराखेका हुन्छ है। र आइएसओले मैले अघि नै भने हरेक कुराहरूलाई कम्प्याटिबल गर्न, सेफ्टीको लागि नयाँ कुराहरूलाई ल्याउनको लागि चाहिँ आइएसओले एक किसिमले हामीलाई गाइडलाइन दिइराखेका हुन्छ। क्वालिटी म्यानेजमेन्ट सिस्टम जुन मैले यहाँ छलफल गरिराखेको छु, यसलाई चाहिँ अर्को भाषामा आइएसओको भाषामा चाहिँ आइएसओ 9001 भनिन्छ, जुन अहिले हामी नेपालमा पनि धेरै संस्थाहरूले, कम्पनीहरूले चाहिँ आइएसओ 9001मा गइराखेको अवस्था छ, जसलाई हामी क्वालिटी म्यानेजमेन्ट सिस्टम भन्छौँ। र यो वास्तवमा यसको मुख्य उद्देश्य चाहिँ कन्टिन्युअल इम्प्रुभमेन्ट को लागि नै हो। र यो सबैको लागि उपयुक्त छ, इन्डस्ट्रीलाई मात्रै होइन, सर्भिस सेक्टरलाई पनि त्यतिकै उपयुक्त छ भन्दै म अरू कुराहरू, जस्तो यो हामी यसमा सर्टिफिकेसनका कुराहरू गर्छौँ होइन। अब हाम्रोमा पनि अहिले सुरु भइसकेका छ, धेरै संस्थाहरूले गरिरहेका छन्। यो अलिकति कम्प्लिकेटेड प्रोसेस त छ, तर कुनै संस्थासँग सम्बद्ध भएर गरिने कार्यक्रम भएकोले, काम भएकोले त्यो संस्थाले नै त्यो खालको सुविधाहरू, सेवाहरू दिइ नै हाल्छ। हामीले हाम्रो संस्थालाई कसरी चलाइराखेका छौँ, हाम्रो संस्थाको व्यवस्थापन पक्ष कस्तो छ, त्यो हामीले चलाइराखेको व्यवस्थापन पक्ष अथवा हाम्रो संस्था अन्तर्राष्ट्रिय स्तरको छ कि छैन, अथवा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि हामीले संस्थामा के कस्ता परिवर्तनहरू चाहिँ गर्नुपर्ने हुनसक्छ, यी सबै कुराहरूलाई स्ट्यान्डर्डले हामीलाई सिकाउँदै अगाडि बढाउँछ। त्यसैले आइएसओको मुख्य उद्देश्य कुनै पनि संस्थामा त्यो संस्थाको कमजोरी देखाउने भन्दा पनि त्यो संस्थामा के कस्ता त्यस्ता फ्याक्टहरू छन् जसलाई चाहिँ हामी भनौँ न अझ सुधार गरेर अगाडि बढ्न सक्छौँ र संस्थालाई प्रभावकारी संस्थाको रूपमा बनाउन सक्छौँ। मैले अघि 22,500 स्ट्यान्डर्डको कुरा गरेँ, तर धेरै चलेका चाहिँ 5-7 वटा स्ट्यान्डर्डहरू छन् र सबैभन्दा बढी चलेकोमा पनि आइएसओ 9000 सिरिज भन्छ, आइएसओ 9001, त्यस्तै यो क्वालिटीमा कुरा गर्छ, वातावरणसँग सम्बन्धित कुरा 14,000ले गर्छ, खानेकुरासँग सम्बन्धित कुरालाई 22,000 22,000ले गर्छ होइन। अनि जस्तो सुरक्षा सम्बन्धी, सेफ्टीसँग सम्बन्धित कुरालाई आइएसओ 45001 भन्छ। यी विभिन्न खालका स्ट्यान्डर्डहरू छन् र ती सबै स्ट्यान्डर्डहरूको मुख्य उद्देश्य संस्थालाई अझ राम्रो बनाउने, संस्थालाई सुधार गर्ने कुरा नै हो। र यो विश्वव्यापी रूपमा करिब करिब सबै देशहरूले यसलाई मानिराखेका छन् र अहिले 2018को डाटा हेऱ्यौँ भने करिब 8 लाख 10 लाख चाहिँ करिब करिब 1 मिलियन नै भनिन्छ एभ्री इयर। आइएसओ 9001 संस्थाहरू गर्ने संस्थाहरू चाहिँ करिब 10 लाख संस्थाहरू हुने गर्छन्। त्यस्तै अरू खालको इन्भाइरोमेन्टसँग सम्बन्धित विभिन्न सेक्टरमा गर्ने खालका कुराहरू हुन्छन् र यो चाहिँ एउटा नियमित प्रक्रिया भएकोले अब जस्तो आइएसओ 9000कै हिस्ट्री हेर्ने भने 1987मा सुरु भयो, तर यो धेरैचोटि परिमार्जन भयो। त्यस्तै अरू स्ट्यान्डर्डहरू पनि यसरी नै परिमार्जन हुँदै जान्छन् र 5-7 वर्षमा केही चेन्ज पनि हुन्छ र ती नयाँ चेन्ज अनुसार स्ट्यान्डर्ड अनुसार चाहिँ संस्थाहरूलाई अझ सशक्त बनाउँदै अगाडि बढाइन्छ। मैले अघि नै भने जस्तो वास्तवमा आइएसओ चाहिँ क्वालिटी म्यानेजमेन्ट प्रिन्सिपलमै आधारित छ होइन। अब क्वालिटी म्यानेजमेन्ट प्रिन्सिपल भन्ने बित्तिकै यी 7वटा मुख्य कुराहरू मैले अघि नै भने, कस्टमर फोकसका कुराहरू, लिडरसिपका कुराहरू, इङ्गेजमेन्ट अफ पिपुलका कुराहरू, एउटा प्रोसेस एप्रोच भयो, इम्प्रुभमेन्टका कुराहरू, इभिडेन्स बेस्डका कुराहरू, रिलेसनसिप म्यानेजमेन्टका कुराहरूमा आधारित हुन्छ। र आइएसओको एउटा राम्रो पक्ष के छ भने 22,500 जति भने पनि ती सबैको स्ट्रक्चर करिब करिब एउटै हुन्छ, एउटै फ्लोमा जान्छ। तिनीहरूको क्लज चाहिँ 1 देखि 10सम्म हुन्छ, 1 देखि 10वटा क्लजहरूमा छन् र यी सबैले चाहिँ पिडिसिए साइकललाई फलो गर्छन्। पिडिसिए साइकल भनेको चाहिँ प्लान गर्ने, डु गर्ने, चेक गर्ने र एक्ट गर्ने र यो एउटा साइकल भएकोले स्पाइरल साइकलको रूपमा चाहिँ यो अगाडि बढिराखेको हुन्छ। र यसका विभिन्न स्टेप्सहरू मैले अघि 1 देखि 10 भने, 1 देखि 3 चाहिँ सामान्यतया संस्थाले बुझ्नको लागि मात्रै हो सबैलाई यो, तर संस्थाले प्रयोग गर्ने, सबै संस्थाले प्रयोग गर्ने भनेको चाहिँ क्लज 4 टु क्लज 10 हो। जस्तो क्लज 4मा हामी संस्थाको 5मा लिडरसिपको कुरा गर्छौँ, 6मा प्लानिङको कुरा गर्छौँ, 7मा सपोर्टको कुरा गर्छौँ, 8मा अपरेसनको कुरा गर्छौँ, 9मा पर्फर्मेन्स इभ्यालुएसनको कुरा गर्छौँ र 10मा गएर चाहिँ इम्प्रुभमेन्टको कुरा गर्छौँ। यही कुरालाई मैले यसमा पनि देखाइरहेको छु र यो सबैलाई एकैचोटि हाई लेभल स्ट्रक्चर भनिन्छ। अझ पिक्चर यो भित्र पनि के के हुन्छ त, यो कसरी मिल्याएको छन् त, प्लानमा के छ, do, check, act, अघि मैले 4 देखि 10वटा कुराहरू गरेँ, ती सबैको सब क्लजेसहरू छ। त्यो भित्र बसेर हामीले संस्थाका विविध पक्षहरू, धेरै पक्षहरू चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ र त्यो संस्थाहरूले कहाँनिर ध्यान दियो भने चाहिँ अझ प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्छ भन्ने कुराहरू चाहिँ यो गाइडलाइनले, स्ट्यान्डर्डले चाहिँ हामीलाई सिकाइराखेको हुन्छ। मैले अघि नै भने यो इनपुट, प्रोसेस र आउटपुटको एउटा जुन इन्डस्ट्रियल प्रोसेस जस्तै कुरा हो र यही प्रक्रियालाई सुधार गर्ने एउटा प्रक्रिया हो। र यो जहिले पनि आइएसओ जहिले पनि विशेष गरी 9001 रिस्क बेस्ड थिङ्किङमा एउटा प्रोएक्टिभ, सुरुमै यस्ता खालका खतराहरू आउन सक्छन्, अप्ठ्याराहरू आउन सक्छन् भनेर अगाडि नै स्टडी गरेर यो अगाडि बढेको हुन्छ। यसमा धेरै कुराहरू चाहिँ अब एउटा लामो प्रक्रियाबाट करिब 3 महिनादेखि 6 महिनाको प्रक्रियामा यी सबै कुराहरू फुलफिल गरिन्छ। र यसमा विशेष गरी संस्थाको कन्टेक्स्ट के छ त, फ्याक्टर, एक्सटर्नल इन्टरनल फ्याक्टर्सहरू के कस्ता छन्, इस्युजहरू के छन् संस्थाको, अनि संस्थाको स्कोप के हो, कतिमा काम गर्ने हो र क्वालिटी म्यानेजमेन्ट सिस्टमलाई कसरी लिने हो, संस्थाको लिडरसिप कस्तो छ, टप म्यानेजमेन्ट कस्तो छ, कमिटमेन्ट छ कि छैन, क्वालिटी पोलिसी कस्तो छ, कम्युनिकेसन सिस्टम कस्तो छ, त्यहाँ रोल्स रेस्पोन्सिबिलिटी कस्तो छ, एउटा समग्र संस्थामा समग्र व्यक्तिहरूलाई नै इन्भल्भ गरेर विभिन्न खालका प्लानहरू बनाउँदै, रिस्क अपर्च्युनिटिजहरू गर्दै, अब्जेक्टिभहरू सेट गर्दै यो प्रक्रिया अगाडि बढ्छ। र यो इम्प्लिमेन्टेसनको सन्दर्भमा आइएसओ स्ट्यान्डर्डलाई कार्यान्वयन गर्ने सन्दर्भमा आवश्यक पर्ने सपोर्टका कुराहरू, रिसोर्सेसहरू जस्तो ह्युमन क्यापेसिटीको कुराहरू आउँछ, इन्फ्रास्ट्रक्चरको कुराहरू आउँछ, अब अवेरनेसको कुराहरू, ट्रेनिङका कुराहरू, अनि यी सबै कुराहरूलाई चाहिँ यसले राम्रोसँग अध्ययन गरिराखेको हुन्छ। र संस्थामा कम्युनिकेसन सिस्टमलाई विशेष यसले ध्यान दिन्छ। अपरेसनको पार्टमा अपरेसनल प्लानिङ र कन्ट्रोलका कुराहरू, प्रोडक्ट र सर्भिसेसका रिक्वायरमेन्टका कुराहरू, कस्टमरसँग हुने कम्युनिकेसनका कुराहरू, डिजाइन र डेभलपमेन्टका कुराहरू, एक्सटर्नल पार्टिजहरूसँग गर्नुपर्ने काम कारवाहीहरू र जस्तो लाइफ साइकल एनालाइसिसका कुराहरू पनि केही यसले छोइराखेको हुन्छ। कुनै पनि प्रोडक्ट चाहिँ वास्तवमा अहिले बन्यो तर त्यसले पछि कतिसम्म चाहिँ अप्ठ्यारो पार्न सक्छ, त्यो कहाँसम्म पुग्न सक्छ र विभिन्न खालका समस्याहरू जुन आउँछन्, हामी नन कन्फर्मिटिज भन्छौँ, त्यसलाई कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ भनेर अपरेसनमा विशेष हेरिन्छ। र बिचबिचमा यी सबै कुराहरूलाई चाहिँ ध्यान दिएर हेर्ने काम गरिन्छ। पर्फर्मेन्स इभ्यालुएसनमा मोनिटरिङ, मेजरमेन्ट गर्ने, इन्टरनल अडिटिङ यसको मुख्य पार्ट हो र म्यानेजमेन्ट रिभ्यू भनिन्छ, जसमा टप म्यानेजमेन्टले बिचबिचमा यी सबै कुराहरूलाई हेर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र यो प्रक्रियामा हामी कतिपय त संस्था आफैले नै गर्ने प्रक्रिया हुन्छ भनेदेखि कतिपय विशेष गरी सर्टिफिकेसनको पार्टमा चाहिँ संस्थाले कुनै त्यस्ता रिकग्नाइज संस्थाहरूलाई नै इन्भल्भ गरेर अगाडि बढ्नुपर्ने हुन्छ, किनभने यो एउटा अन्तर्राष्ट्रिय सर्टिफिकेसन लिने प्रक्रिया चाहिँ एउटा बिचको अर्को पार्टी मार्फत, थर्ड पार्टी मार्फत गर्नुपर्ने हुन्छ, सोझै आफैले गर्ने भन्दा पनि। तर पनि यो सहकार्यमै हुन्छ र संस्थामा सहयोग दिने त्यस्ता व्यक्ति अथवा संस्थाहरू एकदमै मतलब न्युट्रल हुनुपर्छ, इन्टिग्रिटी हुनु पर्यो होइन, र हरेक कुराहरू इभिडेन्समा आधारित हुनु पर्यो र यी सबै कुराहरूलाई कन्फिडेन्सियलिटी होइन, संस्थाको कुराहरू कतिपय गोपनीयताका कुराहरू बाहिर नल्याउने किसिमले चाहिँ प्रतिबद्ध हुनुपर्छ। र समग्र आइएसओ स्ट्यान्डर्डको मुख्य उद्देश्य नै इम्प्रुभमेन्ट हो। संस्थामा भएका अप्ठ्याराहरूलाई त्यो समाधान गर्दै कन्टिन्युअल इम्प्रुभमेन्टतर्फ जानुपर्छ भन्ने मान्यता यसले लिया हुन्छ। र मैले आफ्नो अनुभवको सन्दर्भमा मलाई के लाग्छ भनेदेखि विशेष गरी हाम्रो जस्तो भनौँ न एकदम क्वालिटीलाई त्यति ध्यान नदिइराखेको अवस्थामा सरकारका नियम कानुनहरू पनि त्यति दह्रोसँग नआइराखेको र आएकालाई पनि त्यति कार्यान्वयनमा ल्याउन नसकिराखेको अवस्थामा एउटा आइएसओको जुन ग्लोबल ब्रान्डिङ छ, अब हामीले यहाँ जे गरे पनि ग्लोबली हिसाबले हामी पनि एउटा संसारको भाग हौँ भन्ने सोच लिएर अगाडि बढ्दाखेरि, आफ्नो बिजनेस अथवा व्यापारलाई अगाडि बढाउँदाखेरि हामीले कुनै पनि खालका संस्थामा कमी कमजोरीहरू आउन दिनु हुँदैन र पक्कै पनि यसले चाहिँ हाम्रो प्रोस्परिटीमा चाहिँ सहयोग पुर्याउँछ आइएसओले भन्ने कुरालाई मैले चाहिँ विशेष जोड दिन खोजेको हो आजको मेरो प्रेजेन्टेसनमा। तर अब कतिपय च्यालेन्जेसहरू हाम्रोमा अझै पनि छन्। यो चाहिँ कतिपय संस्थाहरूले यसलाई एक्स्ट्रा कस्टको रूपमा लिन्छ। वास्तवमा यो एकदम नोमिनल कस्टमा हुने काम हो र यसले जति फाइदा दिन्छ त्यसको सन्दर्भमा आइएसओले चाहिँ आइएसओमा लाग्ने खर्च एकदमै न्यूनतम छ। त्यसैले संस्थालाई धेरै फाइदा हुन्छ। तर दुःखको कुरा हाम्रोमा त्यस्तो एक्रेडिटेसन बडी छैन, बोर्ड छैन। अनि त्यो नभएको हुनाले हामीले अहिले इन्टरनेसनल बडिजहरूमै आधारित हुनुपर्छ।
नेपालमा जुन हाम्रो गुणस्तर नापतोल भन्ने संस्था छ, त्योले केही कामहरू त गर्छ, तर यस्तो अरू संस्थाहरूकै आइएसओलाई नै एक्रेडिटेसन गर्ने काम चाहिँ गर्दैन। त्यस्तै हायर लेभल सर्टिफिकेसन बोर्ड अथवा अथोरिटी नभएको हुनाले यहाँ काम गर्ने संस्थाहरू जे जति छन्, उनीहरूको बिचमा कतिपय इन्टेग्रिटीका कुराहरू छ, क्वालिटीका कुराहरू छ, क्वालिटीमा क्वालिटी नभएका कुराहरू पनि आइरहेका छ, होइन। अनि अलिकति भनौँ न, कतिपय आइएसओ चाहिँ अहिले अलिक अनप्रोफेसनल, अनसर्टिफाइड मानिसहरूले पनि चलाउँदाखेरि यसको जुन एउटा ग्लोबल नर्म्स छ, त्यो अनुसार नभएका कुराहरू पनि बारम्बार आइराखेका छन्। हामीले जस्तो मैले प्रेजेन्ट अगाडि मैले भन्ने क्रममा भनिसकेको छु कि हामीले पुवर क्वालिटी छान्ने अथवा गुड क्वालिटी भन्ने कुरो वास्तवमा यो कुनै क्वेसन नै होइन। तर पनि हामीले त्यो एउटा संस्थाका कामहरूलाई, प्रडक्टहरूलाई क्वालिटीतर्फ लानेतर्फ सोचिराखेका हुँदैनौँ। त्यसैले हामी कुनै न कुनै हिसाबले पुवर क्वालिटीको चाहिँ हामी चपेटामा परिराखेका हुन्छौँ। पुवर क्वालिटी हामीले संस्था चलाइराखेका छौँ र क्वालिटी हामीले मेन्टेन गर्न सकेनौँ भने कस्टमर सेटिस्फ्याक्सन हुँदैन, कस्टमर नै भएन भने संस्था नै रहँदैन, होइन। प्रोडक्टिभिटी घटेर जान्छ, सेल्स र प्रफिट पनि घट्दै जान्छ, वर्कफोर्समै लो मोराल अथवा उनीहरूको भन्ने एउटा जुन एउटा चिन्तन हुन्छ, सोचाइ हुन्छ, त्यो क्रमिक रूपमा घट्दै जान्छ, धेरै समस्या आउन थाल्छ र अझ रिवर्क गर्नुपर्ने, होइन, मेन्टेनेन्समा बढी खर्च हुने, इन्सपेक्सनमा बढी खर्च हुने, सिपिङ अथवा सामानहरू पठाउँदा बढी खर्च हुने, रिपेयर कस्टमा बढी हुने, अनि यस्ता खालका कुराहरू चाहिँ हुने भएकोले हामीले क्वालिटी इन्हेन्स गर्नेतर्फै जानुपर्छ जस्तो मलाई लाग्छ। र बेनिफिट्स अफ क्वालिटी त धेरै छ, कस्टमर सेटिस्फ्याक्सन हो, रिलायबल प्रडक्ट्सहरू हुन्छ, संस्थाको इमेज ब्रान्ड बढेर जान्छ, इफिसियन्सी बढ्छ, प्रोडक्टिभिटी बढ्छ, होइन, वेस्टेजहरू पनि कम हुँदै जान्छ, अनि इन्सपेक्सन कम गर्नुपर्छ, होइन, मार्केटमा हाम्रो पहुँच बढ्दै जान्छ। यस्ता कुराहरू धेरै छन्। यो आइएसओकै कुराहरूबाटै मैले कतिपय कुराहरू लिइराखेको छु र संस्थाको लागि यो एकदमै फाइदाजनक छ। र विशेष गरी आइएसओले के भन्छ भने इन्टरनेसनल स्ट्यान्डर्ड भयो भने हामी इन्टरनेसनल संस्थाको रूपमा आफूलाई अगाडि बढाउन सक्छौँ। चाहे हामी यहाँ एउटा स्कुल चलाउँ, कलेज चलाउँ अथवा एउटा सानो कम्पनी चलाउँ अथवा कारखाना चलाउँ, फ्याक्ट्री नै चलाउँ, होइन, त्यसलाई एउटा ग्लोबल नर्म्सको आधारमा चलाउन सकियो भने पक्कै पनि त्यसले एउटा मोरल त बढाउने नै भयो, संस्थाको ब्रान्डिङ पनि बढाउने भयो, संस्थालाई फाइदामा पनि लाने भयो, होइन, समाजमा हामीले जे दिन खोजेका छौँ त्यसले अझ राम्रो हुने भयो। त्यो हिसाबले पनि आइएसओ चाहिँ आइएसओ स्ट्यान्डर्डहरूभन्दा अलिक युनिक नै छ। यो सबैले मानेको विश्वव्यापी रूपमा ग्लोबल नेटवर्क हो। आइएसओको आफ्नै ब्रान्ड छ, इन्टेग्रिटी छ र यो एकदमै कमिटेड संस्था पनि हो र 1 लाख एक्सपर्टभन्दा बढी मानिसहरू चाहिँ यसमा संलग्न छन्, 700भन्दा बढी संस्थाहरू छन्, ठुल्ठुला संस्थाहरू, युएनका संस्थाहरूको पनि यसमा त्यत्तिकै सहकार्य छ। त्यसैले अब हामी 9001बाट हामी आइएसओमा इन्ट्री गर्न सक्छौँ र यो आफै पनि कतिपय कुराहरू आफै पनि गर्दै जान सक्छौँ। हामी सर्टिफिकेसनमा नगए पनि आइएसओ 9000 स्ट्यान्डर्ड चाहिँ एभाइलेबल छ, हामी पनि यहाँहरूलाई सेयर गरिदिन सक्छौँ। त्यो स्ट्यान्डर्ड हेरेर पनि आफूले चलाइराखेको संस्थालाई अझ सशक्त संस्थाको रूपमा यहाँहरूले बनाउन, बढाउन, अगाडि बढाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ, होइन। र यो एउटा सर्वे गर्दाखेरि के पाइयो भनेदेखि, सरी, एउटा सर्वे गर्दा पाएको रिजल्ट चाहिँ मैले यहाँ देखाइरहेको छु, अन्तिम स्लाइड पनि हो कि आइएसओ 9001मा इन्भल्भ भइसकेपछि 86% अफ the रिस्पोन्डेन्टहरूले चाहिँ इम्प्रुभ म्यानेजमेन्ट भएको पाए, 73ले बेटर कस्टमर सर्भिस पाए, धेरैले इम्प्रुभ इफिसियन्सी पाए, रिड्युस वेस्ट भयो, होइन, अनि त्यस्तै गरेर इम्प्रुभ स्टाफ मोटिभेसन भयो, रिड्युस कस्ट भयो। यी धेरै फाइदाहरू चाहिँ वास्तवमा आइएसओ 9001को सर्टिफिकेसन प्रक्रियामा गएपछि अथवा यसलाई संस्थामा प्रयोग गरिएपछि प्राप्त भएको कुराहरू चाहिँ एउटा इन्टरनेसनल सर्वेमा आएको कुराहरू मैले यहाँ देखाएको छु। र समग्रमा भन्दाखेरि नेपाल जस्तो देश जहाँ हामी अब एक किसिमले मास बेस्ड को प्रक्रिया, चाहे हामी स्कुलहरू खोल्यौँ, कलेजहरू खोल्यौँ, हस्पिटलहरू खोल्यौँ, एक किसिमले सङ्ख्यामा हामी निकै अगाडि पनि बढिरहेका छौँ। अब हामी मास बेस्डबाट अलिकति क्वालिटी बेस्डमा जानुपर्ने आवश्यकता छ र यो क्वालिटी बेस्डमा जाँदाखेरि यस्ता स्ट्यान्डर्डहरू हामीले प्रयोग गर्न सक्यौँ भने पक्कै पनि हामीलाई भोलिको दिनमा धेरै फाइदा हुन्छ र यसले हाम्रो जुन अहिले प्रोस्परिटीको कुराहरू, समृद्धिको कुराहरू हामी गरिरहेका छौँ, मलाई लाग्छ यसले हाम्रो समृद्धिमा पनि धेरै टेवा पुर्याउँछ। हस्, मैले राख्न खोजेका कुराहरू यति नै हो। रोटरी टकको एउटा आफ्नै लिमिटेसन भएकोले म योभन्दा लामो पनि जान सकिनँ र सक्दिनँ पनि। यहाँहरू सबैलाई सुनिदिनु भयो, त्यसको लागि म आभार व्यक्त गर्दै मेरो सानो प्रेजेन्टेसन यहीँ टुङ्ग्याउँछु है त। हस्, धन्यवाद।